किनभनेदेखि यहाँनिर हाम्रो यही विषय लिएर डक्टरेट पास गर्नुभएका अस्ति तासी सरले सबै कुरो भनिहाल्नुभयो। र विशेष गरी के भन्न चाहन्छु भने जुन चाहिँ यो आज हामीले यहाँनिर एउटा गुराँसको गार्डन लगाउन सक्षम भयौँ र यो सक्षम हुनुमा मिरिक नगरपालिका होइन, विशेष हाम्रो बायोडाइभर्सिटी कमिटी ग्याल्बो सर, यहाँ शर्मा सरहरू हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी उहाँ डिपार्टमेन्टले जुन किसिमले हामीलाई सहयोग गर्नुभयो र मैले यो के अरे सम्पूर्ण पहाडभित्र पञ्चायत, नगरपालिका, के अरे बायोडाइभर्सिटी कमिटी छ, तर सर्वप्रथम आज हामीले यो मिरिकले एउटा गुराँसको गार्डन पाउनु, उहाँहरूको जुन चाहिँ सहयोग दियो र डिपार्टमेन्टले सहयोग दियो र यो पाउनु लागि हाम्रो एउटा मिरिकको ठुलो सौभाग्य हो। र यसको निम्ति म बायोडाइभर्सिटी कमिटी र डिपार्टमेन्टलाई धन्यवाद दिन चाहन्छु। र जुन चाहिँ यो आज हामीले रोपिँदैछ, अघि यहाँनिर भन्नुभयो, र रुख त मैले देखेँ प्रत्येक सङ्घ संस्थाहरूले हिजो अस्ति मैले देखेको यो भित्रैभरि रोपेर गएको, तर रोपिसकेपछि स्याहार नभएको देखेँ। सालमा एकपल्ट रोप्छ, बिजनको बर्बाद मात्रै भएको देख्छु। र यसको सबैभन्दा कुरो रोपेपछि चाहे एउटा रोपौँ चाहे दुईवटा रोपौँ, तर त्यसको संरक्षण होस्, चाहे त्यसले भोलि गएर मिरिकलाई एउटा हरियाली दिन सकोस्, एउटा राम्रो होस्। र जुन किसिमले अहिले बायोडाइभर्सिटी कमिटीले जुन किसिमले यसको यो वृक्षारोपण गरेको छ र म उहाँहरूलाई वचन दिन चाहन्छु, जबसम्म म मिरिक नगरपालिकाभित्र बसेको हुन्छु यसको संरक्षण हामी गरेको हुन्छौँ। र यो एसेट मिरिक नगरपालिकाको एसेट मात्र नभएर, बायोडाइभर्सिटी कमिटीको मात्र एसेट नभएर यो एउटा मिरिकको एसेट हो। र यो एसेट हेर्नु लागि चाहिँ भारतको नभएर विभिन्न देश विदेशको मान्छेहरू यहाँनिर बोलाउनु हामीले सक्नुपर्छ। यो मिरिकमा एउटा यो क्षमता हामीमा राखेको हुनुपर्छ मिरिकवासीले। र सबै सबैलाई यो एउटा हाम्रो धन हो, एउटा मिरिकको एसेट हो। र म चाहन्छु यो म त अघि यहाँनिर हाम्रो देवान साहबले भन्नुभयो, यो एउटा गुराँसको मात्र उद्यान नभएर यहाँनिर चाँपको पनि गर्नु सकिन्छ, पैँयुको पनि गर्नु सकिन्छ भन्ने कुरो राख्नुभयो। र यसको निम्ति म बायोडाइभर्सिटी कमिटीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले प्रोसेस गर्नुहोस् र डिपार्टमेन्टलाई पनि हामीलाई सहयोग गरिदिनुहोस्। र डिपार्टमेन्टसँग हामीले कहाँनिर हामीले कुरा गर्नुपर्छ, हाम्रो तर्फबाट पनि कुरा गर्नु हामी तयारी छौँ। र मिरिकलाई आज मिरिक नगरपालिका मात्र होइन, सम्पूर्ण सङ्घ संस्थाहरू यसरी नै प्रत्येक सङ्घ संस्थाहरू अगाडि आएर मिरिकलाई एउटा राम्रो सुन्दर मिरिक बनाउन सकौँ, ताकि एउटा यो दार्जिलिङ बङ्गालभित्र मात्र नभएर एउटा मिरिकलाई चाहिँ हामीले भारतवर्षको एउटा नमुना म्युनिसिपालिटी बनाउन सकौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र सबै सबैलाई ज्यादा त म भन्न चाहदिनँ, अघि मैले भनिहालेँ, तपाईँहरू डक्टरेट पढेको मान्छे, तपाईँहरू छेउमा मैले यहाँनिर आज बायोडाइभर्सिटी कुरा गर्दाखेरि चाहिँ भानुभक्तलाई रामायणको कथा सुनाएको जस्तो हुन्छ र त्यस कारणले गर्दाखेरि म ज्यादा भन्न चाहदिनँ। र सबै सबैलाई आजको सभामा यसरी हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा हाम्रो एसडिओ म्याडम र हाम्रो वयोवृद्ध देवान साहब र डाक्टर तासी साहब, सबै सबै संस्थालाई मेरो तर्फबाट धन्यवाद दिँदै मेरो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।